नमस्कार, म मेरो नवौँ किताब घरको शिक्षा पढेर सुनाइरहेको छु। त्यही क्रममा आज पनि म अर्को अनुच्छेद लिएर यहाँहरू समक्ष आएको छु र म किताबमा भएका कुरा र त्यसबाहेक आफूलाई लागेका कुराहरू र आफूले जानेका कुराहरू पनि तपाईँहरूलाई भन्दै आइरहेको छु। मैले चाहिँ यो असल अभिभावक कसरी बन्ने, हामीले असल व्यवहार कसरी सिक्ने, कसरी सिकाउने भनेर चाहिँ यो छलफल मैले गर्दै आएको हुँ। त्यही क्रममा म आज मसिना कुरा नै गहन भन्ने विषयमा केही कुरा पढ्छु र केही कुरा भन्छु। हामीलाई कैयौँ कुराहरू यो सामान्य हो, यो झिना मसिना हो भन्ने लाग्छ, ती कुराहरूलाई हामी कुल्चन्छौँ र त्यही भएर त्यही कारण चाहिँ हामीले मनोवैज्ञानिक असरहरू चाहिँ बेहोर्नु परेको छ सानसाना कुरामा ध्यान नदिँदाखेरि। म यो कुरा अलिकति किताबका कुरा नि यहाँहरूलाई पढेर सुनाउँछु। धेरैलाई धेरै विषय झिना मसिना लाग्छन्। यसको कारण हामीले विषयलाई गहिराइबाट नभई सरसर्ती हेर्ने भएकाले हो। मलाई लाग्छ साना कुरा महत्त्वपूर्ण हुन्छन्। सानै कुराले हाम्रो जीवनलाई हल्लाइरहेको हुन्छ। सानो भनेर वास्ता गर्दैनौँ, तर जब सानो कुराले गम्भीर परिणाम ल्याउँछ, त्यसले समस्यामा पर्छ, अनि मात्र त्यसको महत्त्व बुझ्छौँ। ससाना कुरामा नै मान्छेलाई हल्लाइदिने तागत हुन्छ, सानो तीरले गहिरो घाउ बनाए जस्तै। सामान्य लाग्ने विषयलाई गहन गरी हेरियो भने गहन लाग्दै जान्छ। गहन लाग्न त्यसलाई कतै लगेर जोड्न सक्ने सोच हुनुपर्छ, हैसियत हुनुपर्छ। बालबालिकाका क्रियाकलाप धेरैलाई सामान्य लाग्छन्, तर त्यही सामान्य कुरालाई मनोविज्ञानसँग लगेर जोड्यो भने, शिक्षासँग लगेर जोड्न सक्यो भने, सिकाइसँग लगेर जोड्न सकियो भने ज्ञानको स्रोत बन्छ। यसरी जोड्यो भने पाइला पाइलामा ज्ञान छ। जुनसुकै विषयबाट पनि ज्ञान खोज्न सकिन्छ। उदाहरणका लागि घरको गमलामा माउरी आएर बस्छ, त्यसलाई सामान्य गरी हेऱ्यो भने एउटा सानो जीव हो, त्यो आएर फुलमा बस्यो, सकियो। तर यसलाई महतिर लगेर जोड्ने हो भने माउरी सामान्य हुँदै होइन, यो महको स्रोत हो। महको फाइदाको हिसाब गरौँ न, कत्रो व्यवसायको स्रोत हो यो। महबाट गहिरिएर फेरि त्यही फुलमै जोडौँ। फुलमा बस्नु भनेको परागसेचन गर्नु हो। परागसेचन गर्नु भनेको अन्न उत्पादन गर्नु हो। परागसेचन भएन भने के हुन्छ? अन्न उत्पादनै हुँदैन। अन्न उत्पादन भएन भने के हुन्छ? मान्छेले खान पाउँदैन। एक तथ्याङ्क अनुसार माउरी संसारबाट लोप भयो भने त्यसको 4 दिनपछि मान्छे पनि संसारबाट लोप हुन्छ। अन्न र फलफुलमा हुने परागसेचनमध्ये 80% माउरीबाटै हुने तथ्याङ्क छ। जोड्न जान्यो भने माउरीको ज्ञान त्यहाँसम्म विस्तार गर्न सकिन्छ। कति खोज्न आवश्यक छ, खोज्ने रहर कति छ भन्ने विषयले अर्थ राख्छ। तपाईँले विषयलाई कति गहिरोसम्म पुगेर, कति ज्ञानको तहसम्म पुगेर खोज्न सक्नुहुन्छ, त्यसले चाहिँ सामान्य कुराको अर्थ फैलाउन सकिन्छ। सामान्य कुरालाई ज्ञानसँग लगेर जोड्नु हो भने साना कुरा भयङ्कर ठुला हुन्छन्। र मेरा किताबहरू पनि अत्यन्त सानसाना कुरालाई ज्ञानसँग, मनोविज्ञानसँग, प्रवृत्तिसँग, मनोवृत्तिसँग, मनोविज्ञानसँग लगेर जोडेको परिणामस्वरूप यत्रा भोल्युमका किताब भएका हुन्। ज्ञान लिने क्षमताले अर्थ राख्छ, नत्र ज्ञान जहीँ तहीँ छ। तपाईँले जोड्न जान्नुभयो भने ज्ञानका स्रोत हाम्रा वरिपरि छन्। वरिपरिका विषयलाई ज्ञानसँग जोडेर विस्तृत बनाउन सकिन्छ। जोड्ने कला छ भने पाइला पाइलामा सिकाइ छ। हरेक घटनाहरूले चाहिँ हामीलाई पाठ सिकाएर जान्छन् र हामीमा यदि त्यसलाई हरेक ठाउँमा लगेर जोड्न सक्ने खुबी, खोज्न सक्ने क्षमता र त्यसलाई चाहिँ प्रस्तुत गर्न सक्ने कला छ भने। समाजका कतिपय पात्रले मसिना ठानेका कुरालाई टपक्क टिप्छु म। केही होइनन् भनेका विषयले मलाई छुन्छन्। त्यही मसिना झिना मसिना कुराहरू म किताबमा जोड्ने गर्छु। स्कुल बेच्ने बालकमा त मैले कतै कतै बालकले पिसाब गरेको प्रसङ्ग समेत उठाएको थिएँ। सामाजिक सञ्जालमा त्यो प्रसङ्ग राख्दा मलाई धेरैले राष्ट्रिय रूपमा चर्चित लेखकले छोराले पिसाब गरेको पनि राख्नुभयो भनेर उडाएका थिए। तर पिसाब फेर्नुसँग बाल मनोविज्ञान जोडिएको हुन्छ भन्ने महसुस गरेनन् उनीहरूले। यो कोणबाट बुझेनन्। पिसाब गर्नुसँग मानसिक स्वास्थ्य जोडिएको हुन्छ भनेर हेक्का राखेनन्। ओछ्यानमा पिसाब गरेकै कारण अभिभावकबाट कस्तो मानसिक हिंसा बेहोरेका छन् भनेर संवेदनशील भइदिएनन्। मैले उठाएका साना विषयलाई पनि गहन भनेर समीक्षकले भनिदिएपछि मलाई लाग्यो मैले बेठिक गरेकै छैन। धेरैलाई झिना लागेका विषयलाई मैले मनोविज्ञानसँग जोडेर विश्लेषण गरेको हुँ। स्कुल बेच्ने बालकको समीक्षा गर्ने क्रममा समीक्षकले लेख्नुभयो, पुस्तक पढ्दै जाँदा अल्छी लाग्दैन। हार्दिकका ससाना विषयलाई पनि लेखकले प्रस्तुत गरेका छन्। ससाना लाग्ने संवादलाई मनोविज्ञानसँग लगेर विश्लेषण गरेका छन्। यसले गर्दा साना लाग्ने विषय पनि मनोविज्ञानसँग जोड्दा गहन बनेका छन्। बालबालिकाका कुनै पनि कुरा सामान्य हुँदैनन् भनेर पुष्टि गरेका छन्। समीक्षकले पनि यही भन्नुभयो, बालबालिकाका हरेक विषयहरू सामान्य छैनन्। बालबालिकाले चकचक गर्नु, बालबालिकाले खेल्नु, बालबालिकाले कागज काट्नु, बालबालिकाले कागजको घर बनाउनु, उनीहरूले बेलुन उडाउनु, फुटाउनु, यी सबै चाहिँ मनोविज्ञानसँग लगेर जोड्ने हो भने यो सामान्य क्रियाकलाप होइनन्। र बालबालिकाले बनाएका कागजका घर हामीले ठड्याएका महलभन्दा सामान्य हुँदै होइनन्। हामीले ठड्याएका घरहरू हामीले अर्थसँग लगेर जोड्छौँ भने बालबालिकाले बनाएका घर मनसँग लगेर जोड्छन्। उनीहरू मनको खुसीको लागि यी कामहरू गर्छन्। मारिया मन्टेसरीले भन्नुभएको छ, बालबालिकाले गर्ने हरेक खेल, हरेक खेलौनाले चाहिँ यिनीहरूको भविष्य बनाइरहेको हुन्छ र यिनीहरूका खेलहरूले चाहिँ मान्छे मान्छे जस्तो बनाउने प्रयास गरेको हुन्छ र बालबालिका मान्छे बन्न कागजको घर बनाउँछौँ भने हामी ठुलाहरू चाहिँ मान्छे बस्न कागजको घर बनाउँछौँ। त्यही भएर साना कुरालाई गहन रूपले विश्लेषण गरौँ, गहन रूपले हेरौँ र त्यसलाई सामान्य रूपले नठानौँ। हामीले गरेका गाली, हामीले गरेका हिंसा र हामीले पिटेका ती पिटाइले चाहिँ उनीहरूमा कस्तो मानसिक असर पर्छ भनेर गहिरो गरी हेऱ्यौँ भने तपाईँले उठाएको हात, बोलेको वचन मात्र होइन, तपाईँले आँखा तरेकोले समेत मान्छेले हिंसा गरेको महसुस गर्छ र यी कुराहरूलाई, साना कुरालाई सामान्य नठानौँ भन्ने मेरो आग्रह हो। र मैले चाहिँ यो च्याप्टर यहीँ सकेँ र यसलाई हेरिदिनुहोस्, बुझिदिनुहोस् र मनन गरिदिनुहोस्। धन्यवाद।